दर्शकबिन नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म रमेश ऐडी। आज कैलारी गाउँपालिका वार्ड नम्बर 4 के गाउँमा रहेको जनकल्याण माध्यमिक विद्यालयमा पुगेका छौँ हामी। शैक्षिक सत्र 2080 सालको एसईई परीक्षामा यो विद्यालयले 54 जना विद्यार्थीले परीक्षा दिएकोमा जम्मा एकजना मात्र पास गर्न सफल भएको थियो। जनकल्याण माध्यमिक विद्यालयले एसईईमा 54 जनाले परीक्षा दिएकोमा एकजना मात्र विद्यार्थी पास हुँदा कसरी सम्भव भयो यस्तो नतिजा ल्याउन? एकजना मात्र पास गराउन कसरी सम्भव भयो? यसको कारण खोज्नेछौँ। के समस्या हो यो? किन एकजना मात्र पास भयो? 12 महिना पढाएर एकजना मात्र विद्यार्थी पास गर्नुपर्ने यो स्कुल सञ्चालन गर्नुको उद्देश्य के हो? वार्षिक लाखौँ लगानी गरेर वर्षमा एकजना विद्यार्थी मात्र पास गर्छ भने यो स्कुलको औचित्य के हो? यसको बारेमा आज हामी तपाईहरुलाई यो विद्यालयको समग्र कुराहरू देखाउनेछौँ। र अब हामी यो विद्यालयमा आजको दिनमा चाहिँ कतिजना शिक्षकहरू उपस्थित हुनुहुन्छ, शिक्षकहरूको हाजिरीको अवस्था के छ, उपस्थितिको अवस्था के छ, हामी त्यो तपाईहरुलाई देखाउन गइरहेका छौँ। आजको दिनमा कतिजना शिक्षकहरू उपस्थित हुनुहुन्छ, कस्तो छ उपस्थिति?
आज लगभग हाम्रो पुरै सरहरू आउनु भएको छ।
हाम्रो विद्यालयमा चाहिँ शिक्षक र विद्यार्थीको पोसाक के छ, अनिवार्य छ कि छैन?
अनिवार्य छ। हामीले पोसाक चाहिँ जहाँसम्म अनिवार्य गरेका छौँ र कतिपय विद्यार्थीहरूको आर्थिक अवस्थाले चाहिँ त्यो दिनको चाहिँ लगाउन सक्ने अवस्था चाहिँ छैन। यहाँ जहाँसम्म भन्नुहुन्छ भने कमाइ बस्ती हो यो टोल भनेको।
के छ? विद्यार्थीको त अवस्था कमजोर छ, आर्थिक अवस्था, शिक्षकको पनि आर्थिक अवस्था अत्यन्तै कमजोर हो कि ड्रेसै किन्न नसक्ने अवस्था हो र?
नै, अब जहाँसम्म नेपाल सरकारले नै ड्रेसको व्यवस्था गरेको छ होइन, त्यसमा अनिवार्य रूपमा शिक्षकहरू लगाउनु पर्ने हो।
यदि शिक्षकले अनिवार्य रूपमा युनिफर्म नलगाएको छ भने के हुन्छ?
त्यसमा के हुन्छ भन्दा पनि अब उहाँले चाहिँ अब एउटा शिक्षक हो भने शिक्षकको अब होइन त्यो ड्रेसदेखि लिएर आफ्नो सम्पूर्ण क्रियाकलाप त्यसैमा नै शिक्षक हुँ भनेर चाहिँ त्यसैमा चाहिँ संलग्न गराउनु पर्ने अवस्था मैले देखेँ।
तपाईँको आज सबै शिक्षकहरूले लगाउनु भएको छ युनिफर्म,
सबैले लगाउनु भएको छैन, कतिपय सरहरू चाहिँ लगाउनु भएको छैन।
अनि उहाँहरूले किन लगाउनु भएन, के छ? तपाईँले चाहिँ अलिकति अनुशासन, शिक्षकले सबभन्दा पहिला विद्यार्थीभन्दा पहिला शिक्षक अनुशासनमा बस्नुपर्छ। शिक्षकबाट चाहिँ विद्यार्थीले सबै कुराहरू सिक्ने हो। यदि शिक्षक स्कुलमा आउँदाखेरि जिन्सको प्यान्टमा, आउट ड्रेसमा आउँछन् भने त्यहाँबाट विद्यार्थीले के सिक्ने?
नै जहाँसम्म यो भनेको अब ड्रेसमै आउनुपर्छ भन्ने त अब अनिवार्य त छ, तपाईँलाई पनि थाहा छ होइन। अब प्रत्येक
मलाई थाहा छ, तर तपाईँको मैले शिक्षकहरूलाई हेर्दाखेरि चाहिँ ड्रेसमा देखेन क्या, उहाँहरूले चाहिँ विद्यालयको पोसाक लगाएको देखेन। त्यसैले चाहिँ मैले हजुरलाई प्रश्न गरेको किन लगाउनु भएन, उहाँहरूलाई चाहिँ यो अनुशासनको कारबाही गर्नुहुन्छ कि हुन्न, किन यति लापरवाही गर्नुभयो तपाईँले भनेको।
नै मतलब यो ड्रेस जहाँसम्म अनिवार्य त मैले भने नि, तपाईँलाई पनि थाहा छ, थाहा भएकै कुरा त हो नि, थाहा भएर त सोध्दै हुन्छ नि त। त्यसमा पनि जहाँसम्म अब विद्यालयमा विद्यार्थीलाई हामीले भनिसकेपछि टिचरले चाहिँ लगाउनै पर्छ र त्यसमा कतिपय अब तपाईँले किन लगाउनु भएको छैन उहाँले स्वयं बुझ्नुपर्छ कि मैले किन लगाएन या लगाउनु पर्ने हो या होइन। अब अधिकांश सरहरू म्याडमहरू लगाउनु भएको छ, त्यसमा अब एक दुईजना मतलब आउट ड्रेसमा हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ मैले पटक पटक भन्ने गरेको छु। र जहाँसम्म आज ठ्याक्कै अब संयोग भनौँ न, अब हजुर आउने बित्तिकै अब यो चाहिँ ड्रेसको मैले पनि देखिनँ, सरहरूलाई पनि भन्नेवाला थिएँ लाइनमा, तर त्यो चाहिँ भन्न सकिएन,
ठिक छ, त्यो देख्यो। तर मैले भन्न खोजेको यो शिक्षकले अनुशासन पालना गरेर भने कारबाही हुन्छ कि हुँदैन? उहाँलाई स्कुलमा आउँदाखेरि पोसाक बिना आउँदाखेरि त तपाईँहरूले अलिकति केही उहाँलाई पनि यसो कारबाही सामान्य कुराहरू गर्नुभयो भने त्यसपछि त सचेत हुनु होला नि त। नत्र शिक्षक यसरी अनुशासनहीन विहीन भएर चाहिँ विद्यालयमा चाहिँ आउँदाखेरि पोसाक नलगाइकन आउनुभयो भने त यसले त विद्यार्थीमाझ त राम्रो सन्देश त दिँदैन।
दिँदैन। जहाँसम्म त्यो कारबाहीको त्यो भन्दा पनि अब उहाँहरूलाई चाहिँ लगाउनुपर्छ भन्ने कुरामा चाहिँ मैले विश्वास राख्छु र मतलब लगाउनै पर्छ भन्ने त्यतातिर म चाहिँ प्रयास गर्न चाहन्छु।
हजुरको शुभ नाम?
मेरो दिनेश कुमार चौधरी।
तपाईँले अङ्ग्रेजी पढाउनुहुन्छ यहाँ।
हजुर,
गत वर्ष तपाईँको विषयमा कतिजना पास भए सर?
6 जना पास भयो।
6 जना पास भएर रहेछन् उहाँकोबाट, तर समग्रमा चाहिँ अब विद्यालयबाट एकजना मात्र पास भए होइन। अनि 54 जनामा 6 जना पास हुनुलाई तपाईँले कतिको सफलताको रूपमा लिनुभएको छ कि कसरी लिनुभएको छ?
यो विषयमा चाहिँ हामी अब सफल नभएको मलाई महसुस भएको छ सर। आफैले पनि केही कमजोरी छ जस्तो चाहिँ अनुभव भएको छ।
अब हामीले तपाईँहरूका समस्या आफ्ना होलान्, विद्यार्थीका आफ्नो समस्या होलान्, तपाईँका होलान्, विभिन्न होलान्, तर बाहिरबाट देख्ने र हामीले भन्दाखेरि तपाईँले किन पढाउनु भएन, के पढाउनुहुन्छ तपाईँले, कसरी पढाउनुहुन्छ?
अब सर हामीले जुन मेथडहरू आफूलाई जानकारी भएअनुसार त्यही मेथडमा आफूलाई इन्भल्भ गराएर चाहिँ अब बच्चाहरूलाई चाहिँ पढाएको हो सर।
तपाईँले मेथड आफ्नो जानेको मेथड भन्नुभयो, तपाईँले त जानेको मेथड त असफल भयो नि त। भनेको यसको मतलब तपाईँले त गलत के अरे असफल हुने खालको मेथड चाहिँ जान्नु भएको रहेछ, अलिकति समस्या देख्यो नि त यसले त।
सर अब यसमा के हुन्छ भन्दाखेरि अब हामीले चाहिँ स्टुडेन्ट्सहरूलाई इन्भल्भ गराएर पढाउने मेथडहरू नै अप्लाई गरेको हो। अब स्टुडेन्ट्सहरूलाई इङ्गेज गराएर अब त्यही मेथड अब कम्युनिकेटिभ मेथडबाट जाने भनेर अब हाम्रो यो करिकुलमले पनि त्यही भनेको छ। अब त्यही अनुसार चाहिँ हामीले अब कम्युनिकेटिभ मेथडहरू अप्लाई गरेर नै टिचिङ गरेको हो सर। अब यसमा चाहिँ अब केही अब त्रुटिहरू डेलिभर गर्दाखेरि केही अब त्यसमा तालमेल नमिलेको हुनसक्छ सर।
तपाईँको महिनाको स्यालेरी कति छ सर?
सर अब हाम्रो सङ्घीय अनुदान अनुसार चाहिँ 43,690 हाम्रो सङ्घीयले।
43,000 महिनाको खानुहुन्छ र वर्षको तपाईँको कति हुन्छ टोटल?
टोटल त्यसरी अहिले मैले त्यो एक्ज्याक्टली चाहिँ यति हुन्छ भनेर मैले क्यालकुलेसन चाहिँ गरेको छैन।
भनेको तपाईँको स्यालेरी यति छ कि ठ्याक्कै हामीले क्यालकुलेटरमा हानिकन भन्न गाह्रो छ नि त।
हजुर हजुर
तर तपाईँले पढाउने विद्यार्थी एक वर्षमा तपाईँले खाने स्यालेरी चाहिँ क्यालकुलेटरमा हान्नुपर्छ हामीले, तर तपाईँले पढाउँदाखेरि त्यो स्यालेरी खाएर पढाएको विद्यार्थी त जम्मा एकजना मात्र पास भएको छ, भनौँ तपाईँको विषयमा 6 जना मात्र पास भएको छ। कस्तो महसुस हुँदो रहेछ सर यो? तपाईँले लिने कुरा चाहिँ लिइरहेछौँ लिइरहेछौँ, आफू मोटाइरहेछौँ, तर स्कुल दुब्लाइरहेछ, विद्यार्थीहरूको भविष्य डामाडोल भइरहेछ होइन? कतै तपाईँ म चाहिँ असफल भएँ, मैले चाहिँ यो काम चाहिँ गर्न सक्दैन कि जस्तो लाग्दैन तपाईँले?
सर। अब यस्तो यसमा चाहिँ म के भन्न चाहन्छु भने यसमा चाहिँ अब हामीले अब जस्तै कुनै मेथडहरू युज गरिसकेपछि त्यसमा अब हामीले त्यसमा सफलता मिलेन भने त्यसलाई चाहिँ हामी मेथड चेन्ज गरेर अगाडि बढ्ने अब सोच बनाउनु पर्ने हुन्छ। त्यसको लागि पनि अब त्यो गत सालको भन्दा पनि यो पालि अझै चाहिँ हामीले नयाँ सोच र नयाँ मेथडहरू चाहिँ युज गरेर पढाउने चाहिँ अब प्लानिङ गर्दैछौँ। त्यसको लागि चाहिँ अब आशा छ चाहिँ अब आउने वर्षमा चाहिँ यस्तो रिजल्ट नआउला भन्ने चाहिँ।
तपाईँ अझै प्लानिङ गर्दै हुनुहुन्छ, प्लानिङ गर्दैछौँ भन्नुभयो, 4 महिना बितिसक्यो, लगभग 4 महिना भयो पढाइ हुन थालेको, अझ पनि प्लानिङ बनिसकेको छैन। कहिलेसम्म बन्छ प्लानिङ?
सर अब हाम्रो केही अब चाहिँ युज भइराखेका छन्, अब केही चाहिँ अब प्लानिङ अब गर्दै अनि अब त्यो कुन कुन समस्याहरू आउँदै गर्छ त्यही अनुसार चाहिँ हामीले त्यो योजना चाहिँ बनाउनु पर्ने हुन्छ। अब शिक्षण सिकाइ
क्लासमा जाँदाखेरि सर हामीले एउटा कुरा के हुन्छ भने विद्यार्थीहरूलाई के पढाउने आज भन्ने कुरा त्यसलाई के भन्छ, क्लास लेसन भन्छ कि के भन्छ, मलाई ठ्याक्कै त्यो हो लेसन प्लान भन्छ।
लेसन प्लान भन्छ। हजुर
लेसन प्लान हजुरले तयार गर्नुभएको छ?
आजको चाहिँ लेसन प्लान छैन सर।
हिजोको छ तपाईँसँग?
हिजो पनि अब छैन सर त्यस्तो लेसन प्लान।
तपाईँले आजसम्म लेसन प्लानको प्रयोग गर्नुभएको छ कि छैन, मलाई सिधा कुरा भनिदिनुहोस् त सर।
अहिले चाहिँ यो लेसन प्लान चाहिँ एक्ज्याक्टली चाहिँ अब प्रिपेयर गरेर त्यसरी चाहिँ हामीले लेसन प्लान बनाएर त्यो गरेका छैनौँ, माइन्ड मेकअप गरेर मात्रै अहिलेसम्म पढाउने भएको छ,
हो, सरकारले के भन्छ, शिक्षा ऐनले के भन्छ, शिक्षा नियमावली निर्देशिकाहरूले के भन्छ भने शिक्षकले कक्षा कोठामा जाँदाखेरि लेसन प्लानसहित आज के पढाउने, मैले यो आजको दिनमा विद्यार्थीलाई के पढाउने, के के कुराहरू सिकाउने, त्यसको पूर्ण तयारी गरेर त्यसलाई चाहिँ आफूले लेसन प्लान चाहिँ बोकेर चाहिँ साथमा जानुपर्छ भनेर चाहिँ शिक्षा नियम निर्देशिकाहरूले भनेको छ कि छैन?
त्यो भनेको छ सर।
अनि त्यो किन पालना गर्नु हुँदैन? तपाईँहरू किन अल्छी गर्नुहुन्छ? यो मैले तपाईँलाई मात्र भने होइन, फेरि यो समग्र शिक्षकहरूलाई चाहिँ भनेको, तपाईँहरू किन अल्छी गर्नुहुन्छ? लेसन प्लान बनाउन, लेसन प्लान बोकेर क्लासमा जान किन अल्छी गर्नुहुन्छ?
अब त्यसमा चाहिँ यस्तो सर, त्यो चाहिँ अब लेसन प्लान अब यो पालि अब लेसन प्लानको युज चाहिँ अब हामीले त्यो यसरी प्रिपेयर गरेर चाहिँ त्यस्तो अब यहाँ गरेका छैनौँ।
त्यही कारणले गर्दा नतिजा कमजोर आयो सर। एकजना मात्र पास हुनुको कारण नै त्यही हो। तपाईँहरूले सरकारले जसरी पढाउनु भनेको छ त्यसरी पढाउँदै पढाउनुहुन्न, खालि सरकारलाई चाहिँ के अरे तलब भत्ता दिएन, हामीलाई सेवा सुविधा दिएन मात्र भन्नुहुन्छ। अनि सरकारले चाहिँ क्लासमा लेसन प्लान लिएर जाऊ, महिनाको चाहिँ यो महिनामा यति पढाउने टार्गेट गर, अनि विकली टेस्टहरू ल्याऊ भनेर चाहिँ भने हुन्छ सरकारले। तर सरकारलाई माग्ने कुराहरू मात्र माग्ने, अनि आफूले दिँदाखेरि चाहिँ लेसन प्लानै नबनाउने, लेसन प्लानै लिएर कक्षामा नजाने, कमजोरी त तपाईँहरूकै देखियो नि सर। खालि क्लासमा गएर के अरे मार्करले बोर्डमा लेखेर चाहिँ पढाएर देउसी भैलो भट्ट्याए जस्तो गरेर त विद्यार्थी त पास हुँदैन नि त सर।
अब अब त्यो चाहिँ यो लेसन प्लान चाहिँ मा कमी कमजोरी हाम्रो शिक्षकहरूको पनि छ सर। त्यो चाहिँ हामीले चाहिँ अब त्यो कमी कमजोरीलाई चाहिँ हामीले अब यो छ भन्ने कुरा चाहिँ हामीले मान्ने पर्ने हुन्छ। अब
आजको दिनमा यो विद्यालयमा भएका कुनै शिक्षकसँग चाहिँ लेसन प्लान छ?
त्यो मलाई अरू सरहरूको बारेमा थाहा भएन सर। मैले चाहिँ यो वर्षको लेसन प्लान चाहिँ मैले प्रिपेयर गरेको छैन सर।
अब कहिलेदेखि गर्नुहुन्छ?
अब सकभर हामीले प्रिपेयर गरेर नै गर्ने हो सर लेसन प्लान। अब आउँदा दिनहरूमा चाहिँ हामीले लेसन प्लान सहित नै क्लासमा जाने।
देख्नुभयो दर्शकहरू, हाम्रो समस्या के हो, कहाँनिर चाहिँ हाम्रो समस्या छन् भन्दा यी यस्तै साना साना समस्या छन् जो चाहिँ देख्नमा एकदमै साना छन्, तर तिनको नतिजा चाहिँ धेरै ठुलो नतिजा आइरहेको छ र प्रभाव परिरहेको छ। शिक्षकसँग लेसन प्लान छैन, वार्षिक एनुअल प्लान बनाउनुपर्छ, वार्षिक रूपमा मैले विद्यार्थीलाई चाहिँ कस्तो बनाउने त्यो प्लान हुनुपर्छ, त्यो पनि छैन। बिना प्लान, बिना लक्ष्य, बिना उद्देश्य हामी जागिर मात्र खान विद्यालयमा आएपछि यो नतिजा आउँछ। एकजना जिरो पास हुन्छन् विद्यार्थी, अनि दोष चाहिँ अभिभावकलाई थुपार्ने, उतापट्टि विद्यार्थीको टाउकोमा दोष हाल्ने र आफू पन्छिन खोज्ने, यी यस्तै यस्तै कारणले गर्दा सामुदायिक विद्यालयको नतिजा कमजोर आइरहेको छ। एकदमै दिन प्रतिदिन चाहिँ शैक्षिक गुणस्तर खस्किँदै गइरहेको छ। देशको भविष्यका कर्णधार युवाहरू, विद्यार्थीहरू चाहिँ अहिले 10 क्लासको पास गर्न नसकेर चाहिँ विदेशिनु पर्ने अवस्था सिर्जना भएको छ, बर्बाद भइरहेको छ। हाम्रो शैक्षिक प्रणाली धराशयी भइरहेको छ। हजुरको नाम सर?
दिपेन्द्र कुमार चौधरी।
सामग्रीहरू छ,
समस्या चाहिँ के छ भनेपछि यो जुन ढोका छ नि हाम्रो, त्यो चाहिँ खुल्दैन अनि भित्रबाट सामान चाहिँ निकाल्न मिल्दैन। यसमा यस्तो छ,
त्यो सामान प्रयोग गर्न मिल्दैन, सामान छ तर प्रयोग गर्न मिल्दैन।
मिल्दैन,
त्यसलाई त्यो कसो खोल्नै नसकिने हो कि त्यो बनाउनै नमिल्ने हो कि कसो हो सर? त्यसलाई बनाउनको लागि किन बनाउनु नभएको त?
यो पुरै जाम छ। यसलाई यी हेर्नु, यस्तो खुल्न चाहिँ खुल्दैन।
अब के भन्नुभएको छ यहाँनिर हेड सरले, यो यसलाई चाहिँ यत्तिकै रहँदैन कि अथवा खोल्ने के गर्ने, यो खोल्नै नसकिने हो कि के
बनाउने बनाउने भन्दैछन् अब यो।
हो?
हजुर,
अहिले त्यसो भए प्र्याक्टिकल गराइराख्नु भएको छैन।
जुन जुन सामान निकाल्न मिल्छ त्यो चाहिँ निकालेर क्लासमै लगेर गराउँछु।
यो समस्या भएको कहिले भयो, कति भयो समय यस्तो समस्या आएको, नखुल्ने समस्या?
यो मेरो आएको चाहिँ पोहोर सालदेखि हो, पहिलेदेखि नै यस्तै थियो।
ल हेर्नुहोस्, उहाँ पोहोर साल आउनु भएको, पोहोर सालदेखि यो दराजका ढोकाहरू चाहिँ खुल्दैनन् रे। यी ढोकाहरू के अरे यो दराजका यी सिसाहरू चाहिँ खुल्दैनन् पोहोर सालदेखि, होइन सर? एक वर्ष डेढ वर्षदेखि हुन थाल्यो, यिनीहरू खुल्दैनन्, अहिलेसम्म यी बनाएको छैनन्। यहाँभित्र विज्ञान प्रयोगात्मक सामानहरू यहाँभित्र छ, यी सामान यहीँभित्र रहेका छन्। त्यसो भए यो यहीँ छ डेढ वर्षदेखि।
सामान निकाल्नु पर्यो भने निकाल्न सकिँदैन, यस्तै छ।
ल हेर्नुहोस्, यस्तो अवस्था छ कि विद्यालयमा भएको यो चाहिँ यहाँ हेर्दाखेरि सिसा जस्तो देखिन्छ, तर यो यहाँ यो विद्यालयका शिक्षक र सरहरूको लागि अथवा हेड सरको लागि चाहिँ यो कहिले नफुटाउन सकिने ढुङ्गा हो कि अथवा पत्थर हो कि के हो यो? यो दराज चाहिँ खोल्नै नसकिने रे, डेढ वर्ष भइसकेको छ यसलाई खोलेकै छैन। अब यो खोल्नको लागि डोजर बोलाउनु पर्ने हो कि जेसिबी बोलाउनु पर्ने हो कि के गर्नुपर्ने हो सर?
एकचोटि मिस्त्रीलाई बोलाएको हो, तर मिस्त्री चाहिँ आउँदै आएनन्, त्यही भएर यस्तो भइरहेछ।
ल हेर्नुहोस्, यस्ता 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 समस्या छन्। यसको लागि चाहिँ अब काठमाडौँबाट बालेन शाहको डोजर चाहिँ बोलाउनुपर्छ होइन सर? अब
मिस्त्रीलाई बोलाएपछि भइहाल्छ जस्तो छ।
ठिक छ, त्यसो भएपछि अब उहाँहरूलाई मिस्त्रीलाई बोलाउनुहुन्छ।
हजुर,
अहिलेसम्म प्र्याक्टिकलमा जिरो छ, यो भित्र
प्र्याक्टिकल भइरहेछ त्यसको सब्जेक्ट।
सामान भित्र अड्किया छ, कसरी प्र्याक्टिकल भइरहेको छ?
नै यता हेर्नु न, यो खुला छ।
यतापट्टि त्यति धेरै सामानै छैन, यहाँ प्र्याक्टिकल भयो भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्छ। यो कस्तो छ भने सामुदायिक विद्यालयमा सरहरूले चाहिँ सत्य कुरा भन्नुहुन्छ, तर हामीलाई सबै कुरा चाहिँ झुटै बोले जस्तो लागिन्छ र देख्दाखेरि पनि झुटै झुटै बोलेको जस्तो देखिन्छ। किनभने ढोकाहरूभित्र मुख्य मुख्य सामानहरू चाहिँ त्यहाँभित्र प्याक छ, त्यो सिलबन्दी भएको छ, तर उहाँले प्र्याक्टिकल गरायो चाहिँ भन्दै हुनुहुन्छ। साइन्स ल्याबभित्र चाहिँ फेरि पुरा गन्धै गन्ध आउने खालको चाहिँ साइन्स ल्याब छ, टेबलहरू यत्रो यो छ, अलिक टाढाबाट देखाउनु होला, तर यो टेबलहरू अस्तव्यस्त छ। यसलाई चाहिँ अलिकति मिलाएर टक्क राम्रो तरिकाले यो व्यवस्थापन गर्न नसकिने हो सर?
यो टेबल सायद भर्खर आएको हो, पहिले चाहिँ थिएन, भर्खर यता राखेछन् सायद ठन्काएको।
कति महिना भयो भर्खरै भन्नाले एक वर्ष भयो कि भर्खरै?
यो स्कुल भर्खर 3-4 महिना अगाडि सायद।
भर्खर 3-4 महिना भयो। यहाँ 3-4 महिनामा त एउटा स्कुलै बनाउन सकिन्छ सर। यत्रो एउटा
नै अरू टेबलहरू थिए, यो यता छन् नि, यी टेबलहरू भर्खरै आए।
तपाईँ आज कति महिनापछि यो ल्याबभित्र छिर्नु भयो?
भर्खर हाम्रो स्कुल बिदा थियो बर्खाको, अनि 4 गतेदेखि खुलेको, अनि आज भर्खर आएको, 2-3 दिन त भयो भर्खरै।
हो, 2-3 दिन भयो भर्खरै। भनेपछि तपाईँहरू आफै बुझ्नु होला के छ कस्तो छ अवस्था। यो विद्यालयको नतिजा एकजना मात्र पास किन भएको? तपाईँ पोहोर साल पढाउनुहुन्थ्यो यो स्कुलमा?
हजुर,
कुन महिनादेखि पढाउनु भयो तपाईँले? पोहोर सालको पुरै पढाउनु भयो?
मङ्सिरदेखि हो।
मङ्सिरदेखि पढाउनु भयो। तपाईँले पढाएको विद्यार्थी त एकजना मात्र पास भयो नि त सर, कसरी पढाउनुहुन्छ?
अब यसमा के भनौँ म,
तपाईँले पढाएको विद्यार्थी एकजना पास भएको हो, यो झुटो त होइन नि हो।
होइन,
अनि कसरी पढाउनुहुन्छ, के पढाउनुहुन्छ सर?
ठिकै तरिकाले पढाएको हो।
विद्यार्थी त पास त भएन नि त। अनि
अब त्यसमा टिचरको मात्रै दोष त भएन नि, विद्यार्थी पनि अब बोर्डिङमा विद्यार्थी अलि राम्रो राम्रो विद्यार्थी बोर्डिङमा पठाइदिन्छन्, अनि सरकारीमा पठाउने भनेको अलि कमजोर कमजोर हुन्छ।
त्यहाँ सरकारीमा कमजोर कमजोर हुन्छ नि त, यहाँ त शिक्षक पनि त राम्रो राम्रो आउँछ नि त सर।
अनि प्यारेन्ट्सले पनि
यहाँ त अध्यापन अनुमति प्राप्त शिक्षक अनि थायी शिक्षकहरू, राहत शिक्षकहरू, सरकारी शिक्षकहरू त यहाँ छन् नि त। यहाँ विद्यार्थी नराम्रो भयो भने शिक्षक राम्रा छन्, राम्रा शिक्षकले ती नराम्रा विद्यार्थीलाई त राम्रो बनाउनु पर्ने हो नि।
त्यो सानै क्लासदेखिको उनीहरूको जो पढाइ स्तर हुन्छ त्यो बिग्रेको हुन्छ, अनि ठुलो क्लासमा एकैचोटि राम्रो बनाउन खोज्यो भने अप्ठ्यारो हुन्छ त्यसमा चाहिँ।
त्यो तपाईँले अप्ठ्यारो काम गर्नुपर्ने हो नि त, गर्नु भएन अप्ठ्यारो काम।
अब एकैचोटिमा त त्यस्तो ठुलो क्लासमा गइसकेपछि राम्रो त बनाउन सकिँदैन,
भनेपछि अघिल्लो वर्ष एकजना भयो, अब दुईजना होला यो वर्ष, त्यसपछि तिनजना, यसरी बढाउँदै जानुपर्ने हो।
प्रयास गरौँला।
सर, यो तपाईँहरूले अघिल्लो वर्ष एकजना पास गर्नुभएको रहेछ 54जनामा, यो कसरी सम्भव भयो? यति ठुलो सफलता कसरी चाहिँ प्राप्त गर्न सफल हुनुभयो?
अब यो सफलता भनौँ या असफलता भनौँ होइन, यसमा जहाँसम्म अब म चाहिँ अब कसैलाई पनि दोषमा दिन चाहन्न र जहाँसम्म दोष त अब सबैमा जहाँसम्म अलिकति अलिअलि चाहिँ चुकेकै छ। जहाँसम्म हामीले अब हाम्रो कमी कमजोरी छैन भन्न म चाहन्न, त्यसमा पनि हामीले चुकेकै हुनुपर्छ,
सर, एउटा कुरा, तपाईँहरूको कमजोरी छ छैन त्यो तपाईँहरूको पाटो भयो। नेपाल सरकारले शिक्षा नियमावलीहरूले निर्देशिकाहरूले के भन्छ भने शिक्षकले कक्षा कोठामा जाँदाखेरि चाहिँ लेसन प्लानसहित आज के पढाउने त्यसको योजनासहित चाहिँ लिखित रूपमै त्यहाँ लगेर जानुपर्छ कि पर्दैन?
त्यो त पर्छ,
तपाईँको शिक्षकहरूले आजको दिनमा त्यो लेसन प्लान प्रयोग गरेर आएको छन्, कसै शिक्षकहरूले चाहिँ त्यो प्लान बनाएको तपाईँले देख्नु भएको छ?
त्यो बनाउनु पर्ने हो। जहाँसम्म हामीले चाहिँ क्लासमा प्रवेश गर्नु पूर्व होइन।
त्यो किन बनाइरहेको छैन भने त त्यसको त्यो हेर्ने काम कसले हो? शिक्षकलाई चाहिँ लेसन प्लान बनाएर तपाईँहरू पढाउनुहोस् होइन, राम्रो तरिकाले पढाउनुहोस् भनेर भन्ने काम कसको हो?
अब यस
प्रधानाध्यापक भएको हिसाबले तपाईँको हो कि होइन त्यो जिम्मेवारी?
हो मैले चाहिँ जिम्मा लिनुपर्छ यसमा। र के रहेछ भन्दाखेरि जस्तै अब त्यो पढाउन जानु पूर्व होइन, त्यसमा चाहिँ हामीले पक्कै पनि सरहरूले चाहिँ अब त्यो लेसन प्लान नबनाए पनि त्यसमा चाहिँ अब हामीले चाहिँ कुन विषयमा
नबनाए पनि होइन सर, त्यो बनाउनै पर्छ, त्यो बनाउनै पर्छ र बनाएर क्लासमा लगेर त्यही अनुसार पढाउनु पर्छ कि तपाईँ त्यो कुरा नभन्नुहोस्, बनाउनै पर्छ।
बनाउनै पर्छ होइन,
तपाईँले त्यो शिक्षकहरूलाई चाहिँ तपाईँले सही तरिकाले आफ्नो पदको, प्रधानाध्यापक पदको चाहिँ तपाईँले भूमिका निर्वाह गर्न सक्नु भएन, सिधा कुरा
त्यसमा अब भूमिका निर्वाह गर्न सक्नु नसक्नु होइन, त्यो आफ्नो ठाउँमा छ। र जहाँसम्म
आफ्नो ठाउँमा छ सर। नतिजा एकजना पास भएको छ, यो ठुलो कुरा, यो सामान्य कुरा होइन नि सर। 54जना 12 महिना पढाएर तपाईँहरू महिनाको 40-45 हजार खाने शिक्षकहरू हुनुहुन्छ, यत्रो तलब खाएर वर्षमा एकजना मात्र विद्यार्थी पास गराउनुहुन्छ भने यो सामान्य कुरा त होइन नि त सर। तपाईँले अझै पनि यसलाई सामान्य रूपमा लिइराख्नु भएको छ। तपाईँ एउटा नैतिकता हुन्थ्यो भने तपाईँले आफ्नो बारेमा पनि तपाईँ एउटा विद्यालयको नेतृत्वकर्ताको रूपमा बस्नलाई पनि तपाईँले अलिकति नैतिकताको हिसाबले चाहिँ अप्ठ्यारो महसुस हुनुपर्ने हो, तर पनि तपाईँले अझ केही पनि भएको छैन जस्तो चाहिँ कुरा गर्दै हुनुहुन्छ सर। अलि यसलाई चाहिँ हजुरले गम्भीर रूपमा लिइदिनु होला है। हामी त्यत्तिकै चाहिँ धनगढीबाट तपाईँको स्कुलसम्म पुगेका होइनौँ सर। यो तपाईँको अवस्था देखेर, यो विद्यालय चाहिँ कमजोरी देखेरै हामी यहाँ आएको है। यो कुरालाई हजुरले मनन गरिदिनु होला।
नै त्यसमा चाहिँ मैले अब कमजोरी छ होइन, त्यो प्रत्येक पक्षबाट चाहिँ कमजोरी छ भनेर मैले भने। त्यो चाहिँ कसरी के भएर रहेछ भने तपाईँ आफ्नै तरिकाले बोल्नुहुन्छ भने मलाई थाहा भएन सर।
पहिलो कमजोरी त भन्नुहोस्, तपाईँको तरिकाले बोल्नुहोस्।
त्यही त अब भन्न पाएकै छैन, तपाईँ दुनियाँको कुरा गर्नुहुन्छ भने अब तपाईँ आफ्नै भन्नुहोस् होइन।
ल भन्नुहोस् तपाईँ।
र त्यसमा चाहिँ अब मैले भनिरहेको छु नि त कि क्लासमा प्रवेश गर्नु पूर्व हामीले लेसन प्लान बनाउनुपर्छ र त्यो लेसन प्लान अनुसार चाहिँ हामीले कक्षामा विद्यार्थीलाई के सिकाउनु पर्ने हो त्यो सिकाउनु पर्ने अवस्था छ।
र मतलब कतिपय के हुन्छ भने लेसन नपढाए मतलब नबनाइकन त्यो पुरानै बनाएको हुन्छ र त्यसलाई चाहिँ मनन गरेर कक्षामा गएर पढाइराखेको अवस्था पनि छ नि।
तर त्यसको नतिजाले त देखाएन नि त सर त्यो।
त्यो नतिजा देखाउन नदेखाउन चाहिँ शिक्षकले चाहिँ मेहनत गरेकै छ, म ठोकुवा भन्छु। र यसमा चाहिँ विद्यार्थी प्लस अभिभावक पनि हामीले जोड्नुपर्छ र समग्र विद्यालय व्यवस्थापन समिति छ, शिक्षक अभिभावक सङ्घ छ त्यसमा, अनि टिचरहरू पनि हुनुहुन्छ होइन। यसमा चाहिँ अब प्रत्येक पक्षबाट चाहिँ हामीले आफ्नो तरिकाले आफ्नो भूमिका कर्तव्य जो छ नि त्यो निभायो भने पक्कै पनि यो अवस्था आउने छैन। र हामीले योभन्दा अगाडि जस्तै बनाउन अहिले भर्खर भन्दै हुन्छ नि त, 54 जनामा एकजना पास भयो, त्यो चाहिँ हाम्रो दुःखको कुरा हो।
सर यो
हामीले मनन गर्नुपर्छ र त्यसलाई चाहिँ हामी सिरियसली छौँ, हामी एकदम ध्यान राख्नुपर्छ हाम्रो
तपाईँको विद्यालयले चाहिँ वार्षिक कार्यतालिका बनाउनु पर्छ होइन, हजुरको के छ, निर्माण भइसकेको छ कि छैन? मैले अफिसमा चाहिँ ठ्याक्कै देखिरहेको छैन।
त्यो नै त्यो अहिले हामीले टाँगेका छैनौँ, खेस्रो चाहिँ हामीले बनाइसकेका छौँ। भर्खर हाम्रो चाहिँ अब एकजनाको भर्खर नियुक्ति भयो होइन, टिचर चाहिँ त्यो चाहिँ भर्न भर्खर गरेका छौँ। र अहिले भर्खर फेरि भनौँ न एकजना मतलब थाई टिचर सरो भएर जाँदै हुन्छ, उहाँको ठाउँमा पनि टिचर आउनुपर्ने छ।
त्यो कुराले त सर यो कुरा
र त्यसमा पनि अब समग्रमा यसलाई अध्ययन गर्दाखेरि अब कुन टिचर कहाँनिर पढाउने त्यो चाहिँ लेसन प्लान भर्खर भयो होइन, त्यो भयो।
त्यो त हाम्रो सेड्युल भयो, कार्यतालिका।
र वार्षिक कार्य तालिका त्यो चाहिँ हाम्रो बन्ने क्रममा छ र जहाँसम्म मैले बनाएर सरहरूलाई मैले दिइसकेको छु, त्यो चाहिँ अब 2-4 दिनमा चाहिँ हामीले टाँस्ने काम चाहिँ छ र त्यो अनुसार चाहिँ हामीले
ल हेर्नु सर, तपाईँहरू सर एउटा कुरा तपाईँ यसमा दुःख नमान्नु होला।
नै ठिक छ।
मैले के भने हामी अहिले साउनको आज कति 9 गते भयो नि सर, वैशाखबाट शैक्षिक सत्र वैशाख, जेठ, असार, साउन एउटा परीक्षा पनि लगभग भइसक्यो होइन सर?
छैन छैन।
छैन, एउटा परीक्षा हुनेवाला छ भनौँ न। 4 महिना लगभग लगभग हामी पुगिसक्यौँ। 4 महिनासम्म तपाईँहरूले चाहिँ कार्यतालिका, वार्षिक कार्यतालिका, विद्यालय चाहिँ कुन हप्तामा के कार्यक्रम गर्ने, कुन हप्तामा कुन क्रियाकलापहरू गर्ने, खेलकुद कसरी गर्ने, अथवा विद्यालयलाई चाहिँ वर्षभरि के के कुराहरू सञ्चालन गर्ने भन्ने कुराहरूको वार्षिक कार्यतालिका तयार गर्नुपर्ने हुन्छ। त्यो 4 महिनासम्म बनाइसक्नु भएको छैन, उहाँले खेसरा मात्र कोर्नु भएको छ, त्यसलाई अझै बनाउने क्रममै हुनुहुन्छ। भनेपछि अब उहाँहरू फेरि शिक्षकहरू, प्रधानाध्यापकहरू चाहिँ के भन्नुहुन्छ भने हाम्रो कमजोरी छैन, हामीले काम गरिरहेको छौँ, गल्ती छैन भन्नुहुन्छ। अनि हाम्रो नजरबाट हेर्दाखेरि त यो पनि गल्ती नै हो, किनभने यो वार्षिक कार्यतालिका बनाउने पनि एउटा समय होला नि। असारमा शैक्षिक सत्र सुरु हुन्छ भने भर्ना अभियानभित्र चाहिँ त्यो बनाइसकेर त्यसपछि स्कुल पढाइ कक्षा सञ्चालन हुने बित्तिकैबाट त हामीले पहिलो हप्ताबाट चाहिँ त्यो वार्षिक कार्यतालिका अनुसार चाहिँ हिँड्नुपर्ने हो, त्यो गतिविधि गर्नुपर्ने हो। तर 4 महिनासम्म कार्यतालिका यहाँ बनेको छैन भनेपछि त तपाईँले नस्वीकारे पनि हामीले चाहिँ तपाईँको गल्ती देख्यौँ नि सर।
त्यसमा के रहेछ भन्दाखेरि जस्तै कार्य तालिका भनौँ न, त्यो चाहिँ जस्तै यो भनौँ न यो कैलारी गाउँपालिकाको शैक्षिक क्यालेन्डर हो होइन। यो अनुसार चाहिँ जस्तै असारको कति 25 गते बर्खा भित्र कति छ त्यो अनुसार दिने भन्ने कुरो मतलब निर्णय गरेर चाहिँ त्यो निर्माण भएको छ र त्यो अनुसार चाहिँ हामीले कार्यपात्र मतलब तालिका बनाएको हो। र फेरि बिचमा तपाईँको गर्मी बिदा यता 2-4 दिन फेरि त्यसो डिसमिस भयो र असार 25 गते बिदा हुनु पूर्व असार 14 गते बिदा भएको छ भने अब 25 गते र त्यसमा बनाएको त्यसमा मेल त खाएन नि होइन, खायो त नै
त्यो तपाईँले अरू कुरालाई देखाएर त्यो डिफेन्स गर्न नै तपाईँले त्यो डिफेन्स गर्न पाउनुहुन्छ सर।
त्यसमा नै मतलब त्यसलाई चाहिँ अब कहाँ मेकअप गर्ने भन्ने अस्ति भर्खर बैठक भएको छ होइन।
त्यो तपाईँ मैले भने नि त
त्यसलाई चाहिँ अब 25 गते बिदा हुनु भनेको अब 15 गते या 14 गते भएको छ, पण त्यसको बिचको 10 दिन त ग्याप भयो नि त।
सर, मलाई माफ गर्नु होला, मैले तपाईँको कुरा काटेँ, किनभने मैले तपाईँलाई चाहिँ कसरी हामी कार्यतालिका बनाएर त्यो अनुसार चल्न सक्यौँ कि सकेनौँ त्योसँग मेरो प्रश्नै होइन। मेरो प्रश्न भनेको के हो भने हामी समयमा कति चुकिरहेछौँ, हामीले त्यो वार्षिक कार्यतालिका वैशाखभित्रै बनाइसक्नुपर्ने कार्यतालिका चाहिँ पहिलो हप्ताबाटै चाहिँ हामीले त्यो कार्यतालिका अनुसार हिँड्नुपर्ने ठाउँमा हामी बनाएको छैनौँ कि, मैले त्यति मात्र प्रश्न हो, बाँकी त्यसमा त तपाईँ चुक्नुभयो नि।
त्यो बनाएको छैन मैले, त्यो चाहिँ मतलब खेस्रो बनाएको छ र 1-2 दिनभित्र हामीले टाङ्ने अवस्थामा चाहिँ छौँ।
अब साउनमा आएर टाँस्नुहुन्छ उहाँले, फेरि यो पनि अहिले हामी नझकझक्या भने उहाँले बिस्तारै यसलाई दसैँ तिहार पछिसम्म चाहिँ सार्नुहुन्छ, किनभने यो त सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर बिग्रिनु, नतिजा बिग्रिनुमा कारण कसैले स्वीकारे पनि नस्वीकारे पनि यथार्थ यही हो क्या।
विद्यालयको
साना साना कमजोरी चाहिँ देखिँदाखेरि सानसाना लाग्ने, तर त्यसको प्रभाव चाहिँ धेरै ठुलो पर्ने खालका समस्याले गर्दा यी सामुदायिक विद्यालयहरू चाहिँ यो कोमामा राख्नुपर्ने अवस्था चाहिँ सिर्जना भएको यही कारणले गर्दा हो। तर यद्यपि उहाँहरूले स्वीकारे पनि नस्वीकारे पनि कमजोरी चाहिँ उहाँहरूमा आफैमा छ।
हो कि होइन सर? यो
अब कमजोरी अब तपाईँको विचारमा ठिकै छ होइन, त्यो विद्यालयका अब भनौँ न वार्षिक कार्यतालिका ल्याउनु भयो होइन, त्यो निर्माण गर्नुभयो, लेसन प्लानका कुरा त्यो भयो, अनि त्यो अनुसार चाहिँ देखाउनु भयो नि त।
लेसन प्लानको कुरा छैन, वार्षिक कार्यतालिकाको कुरा छैन होइन सर? अब त्यो अनुसार हामीले जुन देखायौँ नि समाज, त्यो अनुसार फेरि तपाईँको नतिजाले पनि ठ्याक्कै त्यही मेल खायो। यी क्रियाकलापहरू तपाईँले नगरे भएर तपाईँको नतिजा राम्रो आएको छैन, हामीले भन्न पायौँ नि।
त्यो त पाइयो, त्यो त पाइयो।
अब चाहे कारण अरू नै होला।
जहाँसम्म अब त्यसले चाहिँ अब भनौँ न त्यो विगतमा चाहिँ निर्माण गरेकै हो होइन, र यो निर्माण गर्ने क्रममा मतलब भनौँ न 2-4 दिनपछि त्यो तयार मतलब हुँदैछ, त्यो अर्को पानामा सार्दै हुन्छ र मतलब योभन्दा अगाडि जो चाहिँ क्रियाकलाप भएको छ र त्यो त्यसैलाई नै समेटेर चाहिँ निर्माण भएको छ होइन। त्यसपछि अब आउँदो दिनमा चाहिँ त्यसले चाहिँ सुचारू रूपमा कार्यान्वयन चाहिँ हुन्छ।
ठिक छ, तपाईँले जति
र जस्तै अब यो नतिजाका कुरा आयो होइन, नतिजाका कुरामा अब फेरि मतलब त्यसमा मैले अब टिचर राम्रो गर्यो भन्न चाहिँ मिलेन होइन, मिल्यो मिलेन अब तपाईँले बुझ्नुहोस् होइन। र त्यसमा
नै तपाईँले त राम्रै गरिराख्नु भएको छ, टिचरले त एकदमै राम्रो गरिराख्नु भएको छ, गल्ती त अभिभावकको हो नि सर। अभिभावकहरू बिचरा सुन्नु न, बालबालिकालाई पढाउनु छोडेर उहाँहरू चाहिँ पैसा कमाउनुको लागि कोही इन्डिया जानुभयो, कोही विदेश जानुभयो, कोही काठमाडौँ, कोही धनगढी मजदुरी गर्न जानुभयो।
त्यो भन्दा पनि होइन,
गल्ती त उहाँहरूको हो नि, उहाँहरूले घरमै बसेर मजाले पढाएर राम्रो रिजल्ट ल्याइदिनु पर्ने हो नि। कहाँ शिक्षकहरू त कमजोरी नै होइन नि सर।
त्यो चाहिँ त्यो अब मैले भन्न खोजेको कुरो के हो भन्दाखेरि अब यसमा जसरी चाहिँ अब भनौँ न 10 to 4 चाहिँ विद्यालयमा बच्चाहरू चाहिँ छन्, मतलब शिक्षण अध्ययन अध्यापनको क्रममा छन् नि बच्चाहरू, र त्यो अनुसारले चाहिँ अब बोलाएको बेला जस्तै अभिभावक कोही अभिभावक आउनुहुन्छ भने पक्कै पनि उहाँहरूको बच्चा चाहिँ अलिकति भनौँ न ट्यालेन्टेड छ र कतिपय अभिभावकहरू मतलब
अब अनि ठिक छ सर, मैले तपाईँको कुरा बुझेँ सर। अनि अर्को कुरा के छ भने त हामीले यो भिडियोको पहिला नै देखाइसकेका छौँ तपाईँको स्कुलको अवस्था।
नै
त्यो लाइभ तपाईँको साइन्स ल्याब छ, साइन्स ल्याबमा त्यो दराजको त्यो सिसा खोल्नको लागि मैले त्यो भिडियोमा पनि अगाडि पनि भनिसकेको छु, त्यो सिसा खोल्नको लागि काठमाडौँबाट बालेन शाहको डोजर अहिले चर्चामा छ, त्यही डोजर ल्याउनु पर्ने हो कि त्यो सिसा चाहिँ कसरी खोल्ने हो? 1.5 वर्ष भइसकेको रहेछ, त्यो सामानहरू चाहिँ सिसा नखुलेर चाहिँ त्यो प्रयोगात्मकको सामानहरू भित्रै अड्किएको छ, तपाईँकै साइन्स सरले भन्नुभयो होइन। त्यो यति सानसाना त्यो कुरामा किन नसकिने हो त्यो खोल्न?
अब नसकिने सकिने त्यो आफ्नो ठाउँमा छ। जस्तै यो साइन्स ल्याबको यो चाहिँ हाम्रो जीर्ण कोठा छ सर, र त्यसमा
त्यो जीर्णको कुरै छोडिदिनुहोस्, पहिला त्यहाँ भएको सामानलाई त तपाईँहरू प्रयोग गर्न जान्नुहोस्, सही तरिकाले प्रयोग गर्नुहोस् न सर, भएको चिजलाई त प्रयोग गर्नुहोस्, त्यो नभएको भवनलाई देखाएर तपाईँ पन्छिने काम नगर्नु न।
त्यो प्रयोग नै त्यो हामीसँग सामान छ होइन, साइन्सको हेर्नु छ होइन,
त्यहाँभित्र छ सामान, त्यहाँ थुनिएको छ भित्र, त्यो सिसा सरले भन्दै हुनुहुन्थ्यो त्यो सामान चाहिँ भित्र सिसा नखुलेर त्यहीँ अड्किएको छ, त्यही भएर हामीले गराउन पाएको छैन, म आएको लगभग लगभग 1.5 वर्ष भइसक्यो, यो यस्तै छ सर भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो। अनि मैले भने कि त्यसो भए बालेन शाहको डोजर ल्याउनु पऱ्यो, चर्चामा छ अहिले भनेर भने के हो खासमा त्यति मलाई त्यो भवनसँगको कुरा, त्यहाँभित्र सामान छ छैन त्योसँग मलाई कुनै प्रश्न होइन।
त्यो नै
मेरो प्रश्न भनेको 1.5 वर्षदेखि तपाईँले त्यो दराजका सिसा चाहिँ किन खोल्न सक्नु भएन भन्ने मात्र हो।
त्यहाँ अब मतलब यो साइन्सका विषयमा जो चाहिँ सरले पढाउनुहुन्छ नि साइन्सका, र कतिपय थ्योरी पनि छ, प्र्याक्टिकल पनि छ होइन। त्यो प्र्याक्टिकलले जहाँसम्म उहाँले चाहिँ प्रयोग गरेकै अवस्था छ, खै कसरी तपाईँलाई उहाँ के भन्नुभयो होइन।
त्यो सिसै खुल्या छैन, कसरी प्रयोग हुन्छ सर?
नै कति दुईवटा, एउटा कि दुईवटा चाहिँ खुलिरहेको छैन, त्यो समस्या छ हामीलाई।
मैले त्यहाँ आफूले खोल्ने प्रयास गर्दाखेरि
अब त्यहाँबाट सार्ने कुरो चाहिँ अस्ति विवेक सरले पनि मैले भने कि यो कोठा चाहिँ एकदम जीर्ण छ होइन, त्यो चाहिँ सिसा एकदम चल्दैन, बढी गऱ्यो भने हात काट्ने डर पनि छ, त्यस कारण त्यसलाई चाहिँ राम्रो ठाउँमा अवतरण गरिदिए कसो होला भनेर चाहिँ त्यो कुरो चाहिँ राखेको छ। र जो क्लासै सञ्चालन हुँदैन भन्ने त्यो म सहमत चाहिँ छैन।
मैले क्लास सञ्चालनको कुरा गरेकै होइन, मैले त्यो दराजको सिसा किन खोलेन?
किन अहिले भन्नुभयो भने 1.5 वर्ष भइसक्यो यो क्लासै चलेको छैन,
त्यो प्रयोगात्मक कक्षाको भित्रका त्यो सामानहरू चाहिँ 1.5 वर्षदेखि खुलेको छैन सर।
किन छैन खुलेको? त्यहाँ होइन उहाँले र कतिपय कक्षा पनि मैले उहाँको अवलोकन हेरेर गरेको छु।
तपाईँकै शिक्षकले भन्नुभएको छ, हामीसँग रेकर्डै छ सर।
अनि उहाँले चाहिँ अब सिसा नखोल्नु त्यो अर्कै कुरा हो।
त्यहाँभित्रका दराजका सिसा खुलेन, तपाईँले यही
मैले भने नि दुईवटा सिसा खुलिरहेको छैन, बाँकी त अरू खुलिरहेको छ नि। र आवश्यकता अनुसार उहाँले प्रयोग मतलब प्र्याक्टिकल बच्चाहरूलाई गराउँदै हुन्छ, विगतमा पनि गराउनु भयो र भर्खर यो बर्ख बिदापछि भर्खर 1-2 दिन भएको छ कक्षा सञ्चालन भएको होइन, त्यसमा चाहिँ आवश्यकता अनुसार गराउनुहुन्छ, विगतमा पनि गराएकै हो नि।
त्यो महत्त्वपूर्ण सामान त्योभित्र।
अब उहाँले तपाईँले अब त्यो भन्नुभयो भने त मलाई थाहा भएन, तर त्यो दुईवटा सिसा चाहिँ त्यो खुल्दैन मलाई थाहा।
तर एउटा सुविधा मैले के पाएँ भन्दा
त्यो चाहिँ के रहेछ भने त्यो तपाईँको रेक चाहिँ त्यो ढमिराले खाएर त्यो रेक चाहिँ त्यो अर्कै बनाउनु पर्नेछ, बनाउनु पर्ने त हो।
त्यो बनाइहाल्नु पर्ने हो नि त सर। ए 1.5 वर्ष भइसक्यो, किन बनाउनु भएन सर?
अब समस्या छ सर, आर्थिकका कुराहरू पनि छन् होइन, विद्यालयमा आएपछि केही पनि छैन।
त्यो खोल्नलाई अब एउटा यस्तै हो।
र यसको लागि चाहिँ अहिले भर्खर निड्स नेपालबाट आउनु भएको थियो उहाँ सरले, मैले त्यसको लागि पनि पहल गरेँ।
सर हाम्रो कोठा त्यो जीर्ण छ, जस्तै यो साइन्स ल्याब छ, त्यो चाहिँ सिसा नखुल्ने अवस्थामा छ, के छ तपाईँहरूको योजना के छ सर? त्यो त हामी दिँदैनौँ, त्यो भवनै दिने अवस्था चाहिँ छैन। र जहाँसम्म यो चाहिँ जस्तै वासका कुराहरू छन्, त्यो चाहिँ डस्टबिन भयो होइन, टुटीहरू भयो, अनि अब यो प्याड यताउति त्यो मतलब फोहोर गार्ने
अब त्यो टुटीको कुरा गर्नुभयो, त्यसमा पानी नै नआउने रहेछ सर। फेरि अघि म जाँदाखेरि त्यसमा पानी नै थिएन।
पानी त आइरहेछ नि, पानी त्यो अब लाइट गएको बेला त्यो चाहिँ ट्याङ्की भर्दैन, त्यो त्यस्तो समस्या चाहिँ छ। अब लाइट आएपछि त पानी त टन्नै छ नि, टुटी चाहिँ एक दुईवटा बिग्रेको छ, अहिले भर्खर उनीहरूले हेरेर गयो कि हामी त्यसलाई चाहिँ चेन्ज गर्नेवाला छौँ।
ल ठिक छ सर, अब मैले जतिसुकै कुरा गरेँ भने म तपाईँ एकदमै अनुभवी हुनुहुन्छ, लामो समयदेखि तपाईँ मभन्दा धेरै सिनियर पनि हुनुहुन्छ। तपाईँ जति मैले कुरा गर्नमा नसक्ने भए तपाईँले आफ्नो कमजोरी विद्यार्थीको धेरै कुराहरू स्वीकार्न तयार हो।
मैले चाहिँ आफ्नो कमजोरी मैले देखाउन खोजेको चाहिँ होइन।
तपाईँले चाहिँ अरू कुराहरू पन्छ्याएर तपाईँले कुनै न कुरैबाट तपाईँ डिफेन्स गरिराख्नु भएको छ। तर एउटा कुरा तपाईँले जतिसुकै डिफेन्स गर्यो भने मसँग के सुविधा चाहिँ छ भने तपाईँले अघिल्लो वर्ष नतिजा चाहिँ एकजना मात्र पास गर्नुभएको छ। त्यसैले तपाईँले गरेका जति पनि प्रयासहरू छन् ती सबै असफल भए, ती प्रयासहरू चाहिँ काम लागेनन्, तपाईँका ती रणनीतिहरू चाहिँ असफल भए भनेर चाहिँ मैले भन्न पाउँछु। र अबको रणनीति छोटोमा जाउँ हामी। अबको अर्को यो चालु शैक्षिक सत्रमा राम्रो नतिजा ल्याउनुको लागि के गर्नुहुन्छ तपाईँ?
अब यसको लागि चाहिँ मैले अस्ति बैठकबाट मैले पनि आएँ होइन, त्यसमा चाहिँ हाम्रो समीक्षा भयो नि त। एसएलसीमा चाहिँ अब एससीमा चाहिँ हाम्रो 54मा एकजना पास भए, अरू स्कुलमा 0 पनि आए, कोही चाहिँ एउटा आयो, दुईवटा आए, तिनवटा आए, समग्रमा रिजल्ट त पुवर छ भनौँ न। र त्यसपछि त्यहाँबाट आइसकेपछि मैले सरहरूसँग यस्ता यसो छलफल गरौँ भनेर चाहिँ त्यो कुरो मैले राखेँ कि हेर्नुहोस् हाम्रो नतिजा भनेको एकदम लाजमर्दो छ, सबैलाई थाहा छ। हामी चाहिँ त्यसमा सबै होमिएका छौँ र यो जिम्मेवारी भनेको प्रहरको मात्रै होइन, यसमा चाहिँ तपाईँले पढाएको विषयको जिम्मेवारी तपाईँले लिनुपर्छ। भोलि चाहिँ अब आवश्यकता मतलब यो मतलब भनौँ न देशको मापदण्ड या मतलब पाठ्यक्रम अनुसारको या मतलब आफूले पढाएको त्यसको आवश्यकता अनुसारको पर्सेन्ट ल्याउनुहुन्न भने त्यसको जिम्मेवार तपाईँ हुन्छ र गाउँपालिकाले या कसले के कारबाही गर्छ त्यो जिम्मा भागीदार तपाईँ हो। र त्यसमा पनि अब केही कमी कमजोरी छ, जस्तै प्रशासनिकका कुराहरू पनि छन् होइन, यता चाहिँ केही छ मतलब त्यसमा चाहिँ म पनि छु र बाँकी आफ्नो विषयमा कोही कमी कमजोरी या मतलब पर्सेन्टेज कम आयो, जस्तै अङ्ग्रेजीका कुरा गरौँ, गणितका कुरा गरौँ, विज्ञानका कुरा गरौँ होइन, त्यो आफूले पढाएको विषयमा चाहिँ एउटा भनौँ न यसपालिको नतिजा अनुसारको त्यो चाहिँ नहोस् र आउँदा दिनमा चाहिँ नतिजा चाहिँ एकदम योभन्दा भनौँ न लगभग 30, 35, 40, 50सम्म पुगोस्, त्यो चाहिँ मैले भनिसकेको छु सरहरूलाई। र त्यो अनुसार भएन भने त्यो जिम्मेवारी आफै लिनु होला, तलब काट्छ या गाउँपालिकाले के निर्देशन दिन्छ त्यो अनुसार जिम्मेवारी तपाईँहरूको हो भनेर चाहिँ त्यो अस्ति मैले 6 गते चाहिँ भनिसकेको।
हो, तपाईँको विद्यालयमा त समस्यै समस्या छन्। तपाईँ अध्यक्ष पदमा बसेर के हेर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
धन्यवाद सर। सबभन्दा पहिले कुरो त म के भन्न चाहन्छु भने सर, हाम्रो प्रशासनिक हकमा चाहिँ सर हुनुहुन्छ, उहाँले चाहिँ हामी जानकारी जुन गराउनुहुन्छ, म यति पनि भन्छु कि मानौ कुनै चिजको कमी छ, कोही सर मान्नुहुन्न र कसरी के भइरहेछ भने हामीलाई जानकारी नगराएसम्म, किनकि हामी 24 घन्टा उहाँ जान सक्दैन। अब महिनामा मानौ 3-4 पल्ट हामी गइरहेको हुन्छौँ, त्यो अब नजानेको खण्डमा चाहिँ अब हामीलाई थाहा हुँदैन के ल्याबको के समस्या छ र सरहरूको आउटड्रेसमा आइरहेछ। त्यसरी चाहिँ अब म हुन त हुने बित्तिकै मैले भनेको थिएँ कि आउट ड्रेसमा कोही आउन पाउँदैन र अब प्रत्येक हप्ता क्लास टेस्ट गर्ने भनेर समेत म भनेको छु, तर ऊ कार्यमा चाहिँ उतारेका छैनन् सर। मेरो कमी कमजोरी अब भन्नुहोस् या मानौ उहाँहरूले नमानेको, अब म किनकि नयाँ हो सर, त्यति अनुभव छैन। म क्लियर कुरो भन्दाखेरि चाहिँ मसँग अब किनकि अब उनीहरूले सेयर गरे, अब उहाँहरू त वर्षौँ भइहाल्यो पर बनेको, अनि उहाँहरू चाहिँ अब सरहरू जुन आफ्नो मानव कमी कमजोरी यहाँ स्कुलमा नभएको चिज व्यवस्था गर्नुहोस् भनेपछि मेरो कमजोरी हो सर। अनि यो पढाइको जुन खस्किएको देखिन्छ त्यो चाहिँ मेन कुरो सर, गत वर्ष हाम्रो 4-5 सर लोकसेवामा नाउँ निकालेर चाहिँ गएको कारणले हो सर। र अब चाहिँ अब हाम्रो स्कुल भनेपछि सर म के भन्छु भनेपछि अभिभावकहरू पनि को कमी कमजोरी देख्छु। जुन हामी बच्चाहरू कमजोर छ भनेर कोचिङ क्लास हामी सञ्चालन गरेका थियौँ। त्यहाँ गर्नको लागि चाहिँ अभिभावकहरूलाई बोलाएको थियौँ, जुन बच्चा मानव हजुरको कमजोर छ, नराम्रो छ उसको क्लास।
हुन्छ सर, त्यो कुरा हामीले जानकारी हेड सरले गराइसक्नु भएको छ। अभिभावक आउनु भएको छ नि स्कुलमा, तपाईँको बच्चा कति क्लासमा पढ्छ त्यहाँ?
मेरो बच्चा त्यहाँ पढ्दैन सर।
तपाईँको बच्चा कहाँ पढ्छन्?
मेरो अटरिया त्यो सर एसईई पास भइसकेको छ।
ए, तपाईँ अनि कसरी अध्यक्ष बन्नुभयो त? तपाईँको बच्चा त्यहाँ छैनन् भने त्यहाँ त अभिभावक मध्येबाट अध्यक्ष बन्ने हो, तपाईँ कसरी अध्यक्ष बन्नुभयो?
ए ऊ सर ऊ शिक्षा प्रेमी भन्नाले म केही सहयोग गरेको थिएँ सर, त्यसबाट।
ए, त्यो तरिका ठिक छ, त्यो एउटा कानुनी प्रावधान नै छ, त्यो अनुसार बन्नुभयो ठिक छ होइन। तर तपाईँ त विद्यालयको त अहिले जति कार्यकाल तपाईँले अध्यक्ष बस्नुभयो नि, तपाईँ त असफल हुनुभयो नि यो वर्ष त।
हजुर हजुर, असफल त भएँ सर होइन। अब त्यही त म भनिरहेको छु नि त हजुरहरूलाई कि यो साल हाम्रो म बसेको बेला चाहिँ टिचरहरू सबभन्दा ऊ भयो। अब एउटा टिचर ल्याउँदाखेरि हजुरको त्यो 2-3 महिना त्यस्तै ऊ भइहाल्छ सर। त्यही भएर चाहिँ सबभन्दा मेन कुरो चाहिँ त्यो हो।
तपाईँको विद्यालयभित्र हामीले आज एक दिन आउँदा एक दिन हामी विद्यालयमा 2 घन्टा बस्दाखेरि त्यहाँ हामीले कमजोरी नै कमजोरी भेट्टायौँ क्या। यति धेरै मिस्टेक छ त्यहाँ, शिक्षकहरूका कमजोरी छन्, तपाईँहरूको प्रशासनको त्यति नै कमजोरी छन् होइन।
हजुर
अनि यो लापरवाही, यी कमजोरी, यसलाई चाहिँ तपाईँ अध्यक्ष भएर तपाईँले विद्यालयलाई प्रलाई निर्देशन दिने, शिक्षकहरूलाई निर्देशन दिने गर्नुपर्ने हो। तर तपाईँ निरीह देखिनुभयो क्या। तपाईँ आफ्नो भूमिकामा अलिकति प्रष्ट हुनु पऱ्यो, आफ्नो भूमिकामा अलिकति मजबुत हुनु पऱ्यो। तपाईँ बलियो भएर चाहिँ त्यहाँ शिक्षकहरू, कर्मचारीहरू, त्यहाँका प्रशासनलाई चाहिँ तपाईँले निर्देशन दिने हो क्या।
हजुर हजुर सर, अब म चाहिँ एकदम बारम्बार भनिरहेको छु सर, अब त्यसमा चाहिँ कार्यान्वयनमा नउतारेको मात्र हो सर, नगरेको।
कार्यान्वयनमा उतारेन भने तपाईँले एक्सन लिनु पऱ्यो नि।
अब एक्सन चाहिँ सर म किनकि न्यू हो होइन, मलाई त्यति अनुभव नभएको कारणले त्यसमा चाहिँ अब अभिभावकहरूको सहयोग साथ चाहिँ।
तपाईँ एउटा कुरा सुन्नुहोस्, तपाईँले म नयाँ हो, अभिभावक नयाँ हो भनेर छुट पाउनु हुँदैन।
हजुर
तपाईँ विद्यालयमा जाँदाखेरि के तपाईँले त्यो सम्बन्धी अनुभव छ, त त्यो सम्बन्धी तपाईँले नलेज छ, ज्ञान छ, तपाईँ गर्नु सक्छु भन्ने भएपछि मात्र तपाईँ अध्यक्षमा जानुपर्ने हो।
हजुर,
तपाईँले नयाँ छु भनेर छुट पाउनुहुन्न नि। त्यो भनेको त्यहाँ तपाईँलाई के भन्छ नि, त्यो ट्रायल गर्ने ठाउँ होइन नि अध्यक्ष भनेको।
ट्रायल त अब कुनै पनि मानव ठाउँमा जाँदा सर नयाँ हुँदा त्यहाँको मानव हुन त गर्छु भनेर नै गएको सर, गर्न पनि चाहन्छु म होइन सर। अब त्यही मैले भने नि त उहाँहरूलाई भनेकै छु, अब ठिकै छ एक्सनै लिनुपर्छ भने अब योचोटि गत वर्ष चाहिँ यो टिचरहरूको चेन्ज भएको कारणले र मानव अभिभावकहरूको मानव बच्चाहरूको उसमा चाहिँ नआएको कारणले चाहिँ।
ठिक छ, मैले माने, तपाईँले आफैले भन्नुभयो एक वर्ष तपाईँ सिक्दै पनि हुन्छ, पहिलो वर्ष तपाईँको सिकाइ पनि भयो र हामीले मान्यौँ तपाईँ कमजोर भयो।
हजुर हजुर हजुर
तर अब आउने वर्षमा यदि यस्तै खालको नतिजा आयो भने हामी फेरि आउँछौँ नि यही क्यामेरा र बुम ल्याएर त्यहाँ।
हजुर हजुर
त्यति बेला के गर्नुहुन्छ यदि यस्तै खालको नतिजा आयो भने के गर्नु अथवा कसरी चाहिँ यो नतिजा सुधार गर्नुहुन्छ?
हजुर सर, त्यो अर्को वर्ष चाहिँ आउँदा चाहिँ हजुरहरू यो अवस्था पाउनुहुने छैन। म हजुरहरूलाई भोलिको दिनमा चाहिँ यो के भन्छन् यस्तो भएको देख्न दिन आउन दिन।
ठिक छ, तपाईँलाई बाचा गर्छौँ हामी, यदि भोलि अघिल्लो यो वर्ष पनि त्यस्तै खालको नतिजा आयो भने हामी यही क्यामेरा र यही बुमको अगाडि तपाईँलाई तपाईँ स्कुलको अध्यक्षबाट राजीनामा दिनुहोस् भन्ने छौँ। त्यति बेला तपाईँ मान्नुहुनेछ यदि तपाईँकोले चाहिँ भनेअनुसार स्कुलको नतिजा सुधार भएन भने?
एकदम एकदम सर, म राजी खुसीले, किन भन्दाखेरि म असक्षम छु भने म अरूलाई अवसर दिनेछु सर। म त्यो हजुरहरूसँग बाचा गर्छु सर कि यस्तो भयो भने म किन भन्दाखेरि सर त्यहाँ अभिभावकहरूको छोराछोरीहरू पढ्छन् होइन, यति धेरै गाउँको अरू गाउँबाट पनि आइरहेछन् सर। म किनकि म गर्न सक्दैन भने अरूजनालाई अवसर दिनेछु सर।
हो, एकदमै सही कुरा बोल्नु भएको छ अध्यक्षज्यू। र अब हामी यो अघिल्लो वर्ष गइसकेको छ, त्यो विषयमा हामीले जतिसुकै छलफल चर्चा परिचर्चा गरे पनि अब बितेको समय फेरि फर्किँदैन। तर अब आउने वर्ष चाहिँ यो वर्ष चाहिँ उहाँहरूले अझै पनि समय छ, धेरै छ, मेहनत गराएर विद्यार्थीहरूलाई शिक्षकले मेहनत गरेर चाहिँ आगामी वर्षमा चाहिँ नतिजा राम्रो ल्याउनुको लागि गर्नुहुनेछ र उहाँले त्यो स्वीकार्नु पनि भएको छ, गर्छु पनि भन्नुभएको छ। र हामी अर्को वर्ष फेरि यो समयमा चाहिँ नतिजा आइसकेपछि यसरी नै यो विद्यालयमा आउनेछौँ। त्यति बेला उहाँले अहिले बोलेको कुराहरू यो हाम्रो च्यानलमा चाहिँ सेभ नै हुन्छ, यो डिलिट हुँदैन। त्यति बेला हामी उहाँलाई ल्याएर यो क्लिप सुनाउनेछौँ। यदि उहाँको नतिजा चाहिँ नराम्रो आयो भने यो तपाईँलाई सुनाउनेछौँ। त्यसपछि तपाईँलाई हामी केही पनि भन्दैनौँ, तपाईँले आफैले बोलेको कुरा आफैले पुरा गर्नुपर्ने हुन्छ। र यति भन्दै चाहिँ हामीलाई समय दिनुभयो, यसको लागि चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद सर।
हुन्छ दर्शकवृन्द, आज हामीले कैलारी गाउँपालिका वडा नम्बर 4 के गाउँमा रहेको जनकल्याण माध्यमिक विद्यालयले चाहिँ जसरी शैक्षिक सत्र 2080 को नतिजामा चाहिँ एकजना मात्र विद्यार्थी पास गर्न सफल भएको थियो, यसमा चाहिँ किन यति कमजोर नतिजा आयो, विद्यालयका समस्या के छन्, व्यवस्थापन समितिकोले चाहिँ कहाँनिर चुक्यो भन्ने विषयमा चाहिँ यावत कुराहरू समेटेर यो रिपोर्ट तयार गरेका छौँ। तपाईँहरूलाई चाहिँ हेरिसकेपछि कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला र आगामी दिनमा पनि यस्तै खालका चाहिँ समाचारहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न अथवा फलो गर्न चाहिँ नबिर्सनु होला भन्दै म कार्यक्रम प्रस्तोता रमेश आइडी पनि यहाँहरूको माझबाट बिदा चाहन्छु। धन्यवाद।